नमस्कार, कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म बसन्त पौडेल, प्रविधि संयोजनमा प्राविधिक मित्र रमा नेपाली सहित यहाँलाई हार्दिक स्वागत छ। हामी कार्यक्रम हाम्रो स्वास्थ्य हरेक साताको बुधबार ठिक यसै समयमा रेडियोको वायु तरङ्ग 89 मेगाहर्ज मार्फत भने अनलाइनमा www.hamropahunch.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ भने हामीलाई भिडियो मार्फत सामाजिक सञ्जाल रेडियो हाम्रो पहुँच र हाम्रो पहुँचको युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। हाम्रो स्वास्थ्यमा अपनाउनु पर्ने सावधानी, स्वास्थ्य सचेतना लगायत देखा परेका समस्याहरू समाधानका लागि स्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर स्वास्थ्यमा आबद्ध रहेका विभिन्न व्यक्तित्वहरूसँग छलफल अनि परामर्श गर्दैछौँ। आजको कार्यक्रममा पनि हामीले खास गरी कीटजन्य रोग के हो, कीटजन्य रोगले निम्त्याएको समस्या र समुदायमा पारेको प्रभावका विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग कार्यक्रम हाम्रो स्वास्थ्यमा हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत विमल केसी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम बेस्ट।
खास गरी पछिल्लो केही दिन यता कीटजन्य रोगका कारण तुलसीपुर उपमहानगरपालिकाका विभिन्न क्षेत्रहरूमा पनि त्यो खालको समस्या देखिएको भन्ने छ। खास गरी किराहरूबाट संक्रमण हुने रोगलाई हामीले सामान्यतया बुझ्ने भाषामा कीटजन्य भनेर भन्छौँ, तर आम श्रोताले बुझ्ने भाषामा कीटजन्य रोग चाहिँ के हो?
यो खास चाहिँ कीट भन्ने बित्तिकै हामीले चाहिँ अब किराहरू भन्छौँ। किराहरूमा अहिले जस्तो लामखुट्टेहरू चाहिँ व्यापक रूपमा आउँछ। किरा त अब हामीले देख्ने बेला थुप्रै किराहरू देख्छौँ होइन वातावरणमा, तर पनि मुख्यतः अहिले मान्छेको लागि अहिले हानि देखिरहेको, अहिले त्यसले हानि पुर्याउने भनेको अहिले लामखुट्टेको प्रकोप चाहिँ देखिएको छ। विगतका समयमा लामखुट्टेले तराईका क्षेत्रमा ठुलै चाहिँ यसले एक खालको महामारी फैलाएर मान्छेहरू चाहिँ पहाडतिर जाने बसोबास गर्ने गर्थे, यहाँ चाहिँ खेतीपाती गर्ने, फेरि हिँडिहाल्थ्यो उतातिर होइन। तर पछिल्लो समयमा अहिले चाहिँ मान्छेको बसोबास पनि अहिले तराईमा हुन थाल्यो, बजार क्षेत्रमा बढी हुन थाल्यो। त्यो कारणले गर्दाखेरि अहिले थुप्रै जस पहिला चाहिँ औलो जन्य रोग थुप्रै देखिन्थ्यो, त्यसले लामखुट्टेबाट औलो जन्य रोगहरू देखा पर्थ्यो भने अहिले पछिल्लो समयमा औलोलाई अलिकति नियन्त्रण अवस्थामा छ, तर पनि फाटाफुटा देखा परिरहेको अवस्था छ भने पछिल्लो समयमा तपाईँ डेङ्गु लगायतका बिरामीहरू थुप्रै चाहिँ देखिन थालेको र अर्को अहिले पछिल्लो समयमा फेरि अझ बिचमा तपाईँको अहिलेभन्दा 20-25 वर्ष अगाडि दाङ जिल्ला, दाङ लगायत तराईका क्षेत्रहरूमा विशेष गरी एन्सेफलाइटिस जन्य रोगहरू पनि थुप्रै देखिएर धेरै मान्छेको मृत्यु पनि भयो। र अहिले फेरि पुनः अहिले यही आर्थिक वर्षमै हेऱ्यो भने यो लामखुट्टेबाट लाग्ने अर्को एन्सेफलाइटिसको प्रकोप देखिन थालेको छ। त्यसले गर्दाखेरि अहिले कीटजन्य रोगहरूमा विशेष गरी यो अहिले लामखुट्टेको प्रकोपलाई हामीले चाहिँ कीटजन्य रोगभित्र राखेका छौँ।
यही लामखुट्टेबाटै हामी जाउँ। तुलसीपुर उपमहानगरपालिकाको जनस्वास्थ्य प्रवर्धन शाखाले खास गरी तुलसीपुर क्षेत्रका विभिन्न स्थानहरूमा लामखुट्टे नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रमहरू, घर दैलो कार्यक्रम लगायत विविध कार्यक्रमहरू विगतको वर्षदेखि नै निरन्तर गर्दै आइराखेका छ। त्यसको प्रभाव चाहिँ अहिले कस्तो छ?
एकदमै अहिले हेऱ्यो भने हामीले विगतका वर्षहरूमा डेङ्गुको एक खालको महामारी नै थियो। गत वर्ष हेऱ्यो भने धेरै केसहरू थियो, धेरै मान्छेहरू प्रत्येक घर घरमा त्यस्तो खालको बिरामीहरू ज्वरो आउने, टाउको दुख्ने होइन, अनि अत्यधिक ज्वरो आउने त्यस्तो खालको समस्याहरू थियो भने अहिले पछिल्लो समयमा डेङ्गुको गत वर्षभन्दा अलिकति अहिले चाहिँ अलिक व्यापकता कम छ भने अर्को चाहिँ अहिले देखिन थालेको छ, फेरि अहिले एन्सेफलाइटिस देखिन थालेको छ। यिनीहरू चाहिँ अब दुवै चाहिँ कीटजन्य रोग नै हुन् र प्रकोप पनि त्यही लामखुट्टेबाट नै हुने हो र यो मौसम सिजन पनि ठ्याक्कै यही नै हो। खास गरी यो तपाईँको यो श्रावणदेखि सुरु भएर कार्तिकसम्म दुइटैको यसलाई यो वातावरणमा देखा पर्छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा हामीले तुलसीपुर महानगरपालिकाको जनस्वास्थ्य प्रबन्धन शाखा मार्फत हरेक वडाहरूमा त्यो खालको सचेतना अभियानहरू, यसलाई चाहिँ नियन्त्रण गर्ने उपायहरूको बारेमा पनि हामीले छलफलहरू गराउने, अभिकरण गर्ने, सचेतना फैलाउने, खोजेर नष्ट गर्ने अभियान छ। अहिले नेपालको एउटा पोलिसी पनि छ, हरेक शुक्रबारको अभियान, हरेक शुक्रबार सफा शुक्रबार भन्ने अभियान पनि सञ्चालन गरेका छौँ। त्यस अन्तर्गत कीटजन्य रोगहरूको नियन्त्रणको लागि चाहिँ अभियान सञ्चालन गरी हामी चाहिँ गरिरहेका छौँ। अहिले
तथ्याङ्कीय हिसाबले हेर्दाखेरि गत वर्षको तुलनामा जसरी तपाईँहरूले सचेतनाका कार्यक्रमहरू बढावा दिनुभयो, घर दैलोका कार्यक्रमहरू गर्नुभयो, विभिन्न क्षेत्रका सरकारवाला निकायहरूसँग छलफल गर्नुभयो, त्यो कारणले गर्दाखेरि तथ्याङ्कीय रूपमा के घटी?
एकदम अहिले गत वर्षभन्दा त अहिले एकदम घटेको छ। पहिला चाहिँ हामीले हेऱ्यो भने तपाईँको डेङ्गु केस मात्रै हेऱ्यो भने 1000को भन्दा बढी नै हाराहारी थियो। अहिले तपाईँको यो वर्षको तथ्याङ्क चाहिँ आउँदैछ, त्यसमा पनि हेऱ्यो भने 800को हाराहारीमा छ, अलिकति घटेको अवस्था छ। र समुदायमा पनि हेऱ्यो भने डेङ्गुलाई लगभग लगभग मान्छेले चाहिँ पचाइसकेको अवस्था, अलिकति डेङ्गुको विरुद्धमा शरीरमा पनि रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि भइरहेको अवस्था देखिन्छ भने अर्को अहिले चाहिँ अब यही वर्षदेखि नै फेरि अर्को चाहिँ यही आर्थिक वर्षबाट नै एउटा एन्सेफलाइटिस सुरु भएको छ। त्यो एउटा च्यालेन्जिङको अवस्थामा, चुनौती अवस्थामा, राज्यलाई पनि चुनौती अवस्थामा देखा परिरहेको छ। अहिले पनि हेऱ्यो भने नेपालकै तथ्याङ्क हेऱ्यो भने अस्ति भर्खर तथ्याङ्कमा हेऱ्यो भने तपाईँको लगभग चाहिँ 120-25 जना मान्छेहरू चाहिँ सङ्क्रमित भएको, त्यो भने 20-22 जनाको डेथ भइसकेको अवस्था छ भने हाम्रै दाङमा पनि हेऱ्यो भने लगभग चाहिँ यो लुम्बिनी प्रदेशमै अहिले 40 जनाको हाराहारीमा सङ्क्रमण भएको, 8 जना जति डेथ भइसकेको अवस्था छ। त्यसमध्येमा फेरि हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत त्यही भने दाङ जिल्लामा 8 जनामा 1 जनाको डेथ भइसकेको छ राप्ती गाउँपालिकामा। त्यसै गरी हाम्रो यहाँ तुलसीपुरमा हेऱ्यो भने 3 जना सङ्क्रमित हुनुहुन्छ। त्यो 3 जना सङ्क्रमित व्यक्तिहरू अहिले अस्पतालमै उपचार हुनुहुन्छ, आइसियु भेन्टिलेटरमा हुनुहुन्छ उहाँहरू। र केही चाहिँ अलिकति फलोअपमा एउटा बच्चा हुनुहुन्छ, बच्चा चाहिँ फलोअपमै हुनुहुन्छ, उहाँ चाहिँ अस्पतालको हुने। र सँगसँगै अहिले फेरि त्यो उहाँहरूको हामीले एउटा सचेतना अभियान अन्तर्गत हजुरले भने जस्तै गत वर्षभन्दा पहिला देखिँदैन थियो एन्सेफलाइटिस भन्ने बित्तिकै एकदमै देखिँदैन थियो। अहिले पछिल्लो समयमा 20-25 वर्षदेखि नै एउटा आम मान्छेलाई खोप लगाउने अभियान पनि सञ्चालन भयो र अहिले त्यो खोप चाहिँ बच्चामा गएको छ, बच्चालाई लगाउने क्रम छ। र पहाडतिरको मान्छेहरू अलिकति बसाइसराई गरेर दाङतिर आएको मान्छेहरूमा अलिकति बढी चाहिँ यो देखा पर्न थालेको हो कि भन्ने त्यस्तो खालको हामीले चाहिँ पाएका छौँ त्यो सर्भिलेन्सको क्रममा चाहिँ अहिले।
खास गरी म इन्सेफलाइटिसमा एकैछिनमा फर्किन्छु।
एकदम
डेङ्गुको जुन समस्या थियो त्यो हिजोको तुलनामा आज हजुरले प्रतिरोधात्मक क्षमताले पनि अझ काम गरेको भन्ने जुन कुरा गरिरहनु भएको छ, यो के कारणले गर्दाखेरि हामीले सावधानी अपनाउन सकेनौँ? हामी धेरै कुराहरूमा पछिल्लो समय परिष्कृत हुँदै गइरहेका छौँ, सरसफाइका कुराहरू, चेतनाका कुराहरू छ, तर अझै पनि त्यो डेङ्गुले हामीलाई किन छोड्न सकिरहेको छैन?
हो। अब डेङ्गु यस्तो छ, अब लामखुट्टे त छ, प्रशस्तै छ होइन। लामखुट्टे पनि अब लगभग तपाईँको पहिला पहिला हामीले एउटा सिजन मात्रै हुन्थ्यो, बर्खा मात्रै हुन्छ लामखुट्टे भन्थ्यो होइन। अब चाहिँ बाह्रमासी भइसक्यो, अब एक ठाउँ मात्रै पाइँदैन, जताततै पाइन्छ अहिले चाहिँ। त्यो एक खालको फेरि अहिले सहरीकरणको हाम्रो वृद्धि विकास भइरहेको छ। त्यो दुइटाको मैले फरक भन्ने क्रममा के हुन्छ त भन्दाखेरि एन्सेफलाइटिस चाहिँ तपाईँ गाउँतिर पाइन्थ्यो, गाउँतिर पाइन्छ भने तपाईँको यो डेङ्गु चाहिँ सहरमा पाइन्छ, सहरमा बढी बस्छ। सहरमा कसरी बस्छ भन्दा यो चाहिँ यो लामखुट्टे जताततै छ, पहिला पहिला यहाँ थिएन। यो पनि अब दुई प्रजातिको छ, एउटा चाहिँ तपाईँको एउटा एल्बोपिक्टस भन्ने हुन्छ, अर्को चाहिँ एजिप्टाई भन्ने हुन्छ। त्यो एल्बोपिक्टस अलिकति तपाईँको जङ्गलतिर पाइन्थ्यो भने त्यो पनि अब सहर केन्द्रित भइराखेको छ त्यो पनि होइन। अब त्यो थोरै पानी पनि भइहाल्छ कि खास अहिले के भन्छ बजारमा हामीले जथाभावी तपाईँको बोतलहरू फाल्छौँ, बोतलका तपाईँको तिनी बिर्काहरू होइन त्यता फाल्ने, अथवा तिनी कपहरू होइन, प्लास्टिक कपहरू पानी खाएको भोजपत्रहरू त्यतै फालेर आउँछौँ। त्यो लामखुट्टे हुन्छ, त्यसले चाहिँ तपाईँको त्यो पानी नभए पनि त्यसमा चाहिँ अन्डा मात्रै पारिदियो, अनि पानी आएर जम्मा भयो भने त्यसबाट तपाईँको त्यो फुलबाट तपाईँको लार्भा उत्पन्न भइहाल्छ। अनि त्यो लार्भा उत्पन्न भएपछि तपाईँको 7 दिनमा लगभग त्यो तपाईँको त्यो लामखुट्टे तयार हुन्छ। लामखुट्टे 7 दिनमा तयार भयो भने अब त्यसले चाहिँ अब आफ्नो जीविकोपार्जन गर्नु, त्यसले चाहिँ टोक्न थाल्छ। त्यो कसलाई टोक्छ त भन्दाखेरि फेरि प्रायः चाहिँ मान्छेलाई टोक्ने अथवा जनावरलाई टोक्ने भनेको पोथी लामखुट्टेले टोक्छ। त्यो पोथी लामखुट्टेले टोक्ने बित्तिकै त्यसले फेरि अन्डा पार्ने भन्नाले एउटा आफ्नो जीवनकालमा त्यो लामखुट्टेले लगभग चाहिँ 500 देखि 1000 अन्डा जति पार्छ। अब त हाम्रो जताततै हामीले काम नलाग्ने चिजहरू थुप्रै बनाएका छौँ, संरचना त्यस्तो खालको छ। अहिले भवन निर्माण कुराहरू थुप्रै छ, हाम्रा नालाहरू सफा सुग्घर छैनन् होइन, नालामा जथाभावी त्यत्तिकै फाल्ने चिजहरू, प्लास्टिक जन्ने चिजहरू फालेका छौँ, बोतलहरू फालेका छौँ होइन। अनि भवन निर्माण कुराहरूमा हामीले ड्रमहरू त्यत्तिकै फालेका हुन्छौँ। त्यतातिर अलिकति मान्छेको चासो वास्ता नभएको कारणले गर्दा त्यहाँ चाहिँ त्यो सोर्स हामीले चाहिँ उत्पन्न गरिरहेछौँ कि त्यो लामखुट्टे उत्पादन हुने ठाउँहरू चाहिँ हामीले क्रिएट गरिरहेछौँ। त्यसले गर्दाखेरि यसको हामीले प्रकोप नियन्त्रणमा अझै अझै हामीले चासो बढाउनु पर्ने, हरेक मान्छे नै सचेत हुनुपर्ने, हरेक टोलहरू सचेत हुनुपर्ने अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले अझै यो प्रकोप व्यापकतालाई अझै नियन्त्रण गर्न सकेका छौँ। मान्छेमा रोग प्रतिरोधक क्षमता त अलिकति चाहिँ वृद्धि भयो, मान्छेले चेतना त भयो, डेङ्गु लाग्यो भने म चाहिँ ठिक हुन्छु भन्ने छ। किनभने लामखुट्टे के अरे एन्सेफलाइटिस र यसको मृत्यु दरमा डिफ्रेन्स छ। जस्तो एन्सेफलाइटिस लाग्यो भने मान्छे चाहिँ करिब करिब 30 देखि 40% मान्छे मृत्यु हुन्छ, तर यसमा चाहिँ 1-2% मात्रै देखिएको छ है। त्यसले गर्दा पनि मान्छेलाई अलिकति डर अलिक कम भएको हो कि भन्ने कारण पनि छ।
मानवीय सचेतना भयो, तर मानवीय गतिविधि र क्रियाकलाप जुन व्यवहारहरू छन् त्यो परिवर्तन गर्न सकेनौँ।
हो, अझै अझै परिवर्तन गाह्रो छ।
त्यसका कारणले पनि हामी आफै स्वयं फेरि रोगको शिकार भइराखेका छौँ।
हो, एकदम
सामान्यतया अब जसले हामीलाई यति बेला रेडियो सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ, डेङ्गुका लक्षणहरू कस्तो कस्तो लक्षणहरू देखिनु मलाई डेङ्गु भएको हुनसक्छ भनेर जानकारी पाउने।
एकदम एकदम। अब डेङ्गुको लक्षणहरू कतिपय त अब लक्षणविहीन पनि हुन्छ मान्छेहरू होइन। लामखुट्टेले टोक्ने बित्तिकैमा रोग सरिहाल्छ भन्ने हुँदैन होइन। अब यसको पनि तपाईँको मेन लक्षण भनेको ज्वरो आउने हुन्छ, ज्वरो आउने, टाउको दुख्ने, शरीरमा चाहिँ बिबिराहरू जस्तो आउने होइन, कसैलाई बान्ता पनि हुन्छ, कसैलाई पखाला पनि हुनसक्छ, अनि पेट दुख्ने लक्षणहरू हुनसक्छ। र एकदमै यसको एउटा चाहिँ एउटा टिपिकल एउटा लक्षण छ, त्यो भनेको ब्रेकबोन फिभर भन्छ अङ्ग्रेजीमा। त्यो भनेको एकदम हड्डी फुटेर ज्वरो आउने हुन्छ कि। यदि कुनै ज्वरो छ, त्यस्तो ज्वरो छ भने जुन सुक्खा ज्वरो एकदम हड्डी नै दुख्ने गरी, हड्डी भाँचेको जस्तो गरी ज्वरो आइराखेको छ, एकदमै ढाड कटकट ढाड बेसरी दुख्ने भएको छ भने त्यो चाहिँ डेङ्गुको लक्षण हुनसक्छ। अरू कसैलाई फेरि ज्वरो नआउनु पनि सक्छ। कसैलाई ज्वरो नआएर के हुनसक्छ त, टाउको मात्रै दुख्ने, आँखा गेडीहरू दुख्ने होइन, मुख अलि रातो रातो हुने अथवा बिउराहरू आउने, त्यस्तो खालको लक्षण हुनसक्छ। अब धेरै चाहिँ फेरि कसैलाई के हुन्छ त भन्दाखेरि ज्वरो पनि छ, तपाईँको एकदमै हड्डी दुख्ने गरी ज्वरो पनि आएको छ, टाउको पनि दुखेको छ, आँखा गेडी पनि दुखेको छ, पेट पनि दुखेको छ, बान्ता पनि भइराखेको छ होइन, र सँगसँगै उसको कुनै पनि ठाउँबाट ब्लिडिङ पनि हुन, रक्तस्राव पनि हुनसक्छ। फेरि त्यो भनेको एकदम जटिल अवस्था हुनसक्छ। त्यस्तो केसहरू थोरै मात्रै जान्छ। फेरि तपाईँको 100 जनामा तपाईँ 4-5 जना त्यस्तो चाहिँ त्यस्तो केसहरू पर्न सक्छ। त्यसले गर्दा हामी तत्कालै त्यस्तो खालका अर्को चाहिँ के हुन्छ त, जस्तो सँगसँगै त्यस्तो अब लक्षण त ज्वरो सबै टाइफाइड भने ज्वरो आउँछ होइन, रुगाखोकीलाई पनि ज्वरो आइराखेको हुन्छ, सबैमा ज्वरो आइराखेको हुन्छ आउनु त होइन। तर पनि के हो त भन्दाखेरि यसमा हड्डी दुख्ने गरी ज्वरो आउँछ कि, त्यसबाट हामीले छुट्याउन सक्छौँ भने अर्को जस्तो रुगाखोकी पनि छ, एकदम नाकबाट सिगान बगेको छ, खोकी पनि लागेको छ होइन, र्याल सिगान त्यस्तो भएको छ, ज्वरो पनि आएको छ भने अब त्यो फेरि अर्को अथवा हड्डी पनि दुखेको छ भने फेरि तपाईँको उतातिर कोरोना भाइरसतिर जान सक्छ। फेरि त्यसले गर्दा ठ्याक्कै छुट्याउने भनेको सुक्खा ज्वरो छ, हड्डी बेसरी दुख्ने भएको छ, टाउको बेसरी दुखेको छ, त्यो आँखाको अगाडि भागहरू, आँखाको गेडीको भागहरू दुखेको छ भने त्यो चाहिँ डेङ्गु हुनसक्छ भन्ने हो।
यस्तो अवस्था आयो भने तत्काल चिकित्सक कहाँ गएर,
एकदम तत्काल आयो भने त्यस्तो अवस्थामा अब अहिले चाहिँ हाम्रो प्र्याक्टिस के छ त भन्दाखेरि अब गाउँघरमा पनि मेडिकलहरू भएको अवस्था होइन, आफै आफू खुसी अहिले पनि हामी के भन्छौँ त भन्दाखेरि हामी धेरै मान्छेहरू अल्प ज्ञान भएको कारणले गर्दा अब औषधि मागिहाल्ने, औषधि खाइहाल्ने चलन छ होइन, आफू खुसी औषधि खान्छौँ, त्यो चाहिँ गर्नु भएन। यसो सामान्यतया अरू औषधि ब्रोफिन खाइदियो भने अझ डेन्जर हुन्छ। यसमा चाहिँ ब्रोफिन जन्ने चिजहरूले रगत पातलो बनाइदिन्छ, अनि त्यो खायो भने त्यसले चाहिँ अरू कुनै पनि ठाउँबाट टाउको दुखाएको छ, अहिले औषधि लिएन, तेरो घरमा के छ औषधि, तैँले अस्ति खाएको होला, त्यो औषधि लियो भने मागेर खाने चलन हुन्छ होइन।
जस्तो हाम्रो भाषामा टाउको दुखाइ कम गर्ने,
त्यसले गर्दा झन् अर्को ठुलो असर हुनसक्छ। त्यो भने यसमा खालि एउटा चाहिँ सिम्पल नेपाल सरकारले सिफारिस गरेको सिटामोल बाहेक अरू केही चिज खान मिल्दैन र तत्कालै हामी अस्पताल गएर डाक्टरको चिकित्सकको परामर्श अनुसार होइन ल्याब परीक्षण गरेर के छ अवस्था, कतिको तपाईँको गम्भीरता छ, त्यसको आधारमा हामीले थप उपचार चाहिँ गर्न सक्छौँ। र फेरि यो दुवैको एन्सेफलाइटिस डेङ्गुको कुनै पनि औषधि छैन फेरि, किनभने यो भाइरसबाट लाग्ने चिज हो होइन। डेङ्गु भने भाइरस हो, त्यसको नै टाइपहरू छ, 1 2 3 4 छ। तर अहिले यो साल तपाईँलाई चाहिँ टाइप 1ले एट्याक गरेको टाइप 1 भएको छ भने अर्को तपाईँ जिन्दगीभरि अब टाइप 1को तपाईँको भाइरस शरीरमा प्रवेश गरे पनि त्यसले तपाईँलाई कुनै पनि लक्षण देखाउन सक्दैन, टाइप 2 हुनसक्छ। त्यो खालको इम्युनिटी प्राप्त भइराखेको हुन्छ कि। त्यसले गर्दा विगत वर्षमा अहिले पनि हेऱ्यो भने हामीले धरानमा गत वर्ष देख्यौँ, चितवनमा एक व्यापक महामारी फैल्यो, अहिले छैन नि त, फेरि आएको छैन नि। के हुन्छ भन्दाखेरि कुन बेला चाहिँ त्यो कुन टाइपले एट्याक गर्छ अनि त्यो विरुद्धमा शरीरमा एन्टिबडी बनिसके मान्छेको रोग प्रतिरोधक क्षमता बनिसकेको हुन्छ, अनि केही वर्ष फेरि हराएर जान्छ, फेरि अर्को वर्ष अर्को टाइपको आउँछ। त्यसले गर्दा त्यस्तो खालको महामारीजन्य अवस्थाहरू चाहिँ देखा पर्छ।
तपाईँले भने जस्तै समस्या आइहाल्यो भने चिकित्सक कहाँ वा नजिकको स्वास्थ्य संस्थामा गएर जाँच गराउनुपर्छ भन्नुभयो। तुलसीपुर उपमहानगरपालिकाका 19वटा वडाहरू छन्, विभिन्न स्वास्थ्य संस्थाहरू छन् तुलसीपुर उपमहानगरपालिका मातहत रहेका, ती संस्थाहरूमा पनि यसको उपचार हुन्छ?
एकदम उपचार, खास उपचार केही पनि छैन यसको, स्पेसल उपचार तपाईँको केही पनि छैन। खालि तपाईँको आराम गर्ने, झोली चिज प्रशस्त खाने, ज्वरो अत्यधिक आइरहेको छ भने ज्वरो सिटामोल खान सकिन्छ होइन। तपाईँको 6-6 घन्टामा हामीले सिटामोल प्रयोग गर्न सक्छौँ। त्यो हाम्रो सिटामोल पारासिटामोल त अब नेपाल सरकारले सिफारिस गरेको छ, हाम्रो नगर स्वास्थ्यदेखि स्वास्थ्य संस्थाहरूमा निःशुल्कै पाइन्छ, त्यो हामीले प्रयोग गर्न सक्छौँ। त्योभन्दा जटिल अवस्था आयो भने हाम्रो नजिकमा ठुलो अस्पताल पनि छँदैछ, प्रादेशिक स्तरको अस्पताल छ, त्यहाँ गएर हामी भर्ना भएर बस्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। नत्र भने सामान्यतया जनरल्ली यसलाई चाहिँ हामीले प्यारासिटामोल खाएर कन्ट्रोल भएन भने हामी अस्पताल जानुपर्ने हुन्छ।
एकदम। हामी डेङ्गुका विषयमा धेरै कुरा गऱ्यौँ, किनभने कस्तो लक्षणहरू देखा पर्छ, समस्या देखिए के गर्ने, कहाँ जाने भन्ने विषयमा गऱ्यौँ। अब पछिल्लो समय इन्सेफ्लाइटिसको समस्या अघि यहाँले तथ्याङ्क रूपमा नेपालको लुम्बिनी प्रदेश र दाङ जिल्लाको हेर्नुभयो र त्यसमा पनि हेर्दाखेरि दाङ जिल्लामा एकजनाको चाहिँ डेथ भइसकेको राजपुरमा भन्नुभएको छ। अब यो पछिल्लो राप्ती गाउँपालिकामा पछिल्लो डेटालाई हेर्दाखेरि इन्सेफ्लाइटिसलाई विगतका केही वर्षमा त्यति हामीले समस्याको रूपमा हेरेका थिएनौँ, तर यो वर्ष हेर्दाखेरि अलिकति समस्याग्रस्त रूपमा देखियो र विभिन्न क्षेत्रमा अहिले पनि इन्सेफ्लाइटिसका बिरामीहरूले उपचार गराइरहेको तथ्याङ्क छ।
राप्ती गाउँपालिकामा। एकदम एकदम।
इन्सेफ्लाइटिस चाहिँ सामान्यतया बुझ्ने भाषामा हामीले कसरी परिभाषित गर्ने, के हो इन्सेफ्लाइटिस?
अब यस्तो एन्सेफलाइटिस भन्ने बित्तिकै यो चाहिँ र यसले एक खालको यो तिनवटा चिज चाहिन्छ कि यसमा। एउटा चाहिँ वातावरण हुनुपर्छ एउटा होइन, अर्को एजेन्ट भन्छौँ हामीले, जुनसुकै रोग लाग्नलाई एउटा एजेन्ट चाहिँ यो सङ्क्रमण हो यो चाहिँ होइन, इन्फेक्सन हुनको लागि एउटा खालको चाहिँ एजेन्ट चाहिन्छ। त्यो एजेन्ट भनेको भाइरस हो यसको चाहिँ। अब तपाईँको होस्ट अथवा स्रोत भन्यो भने यसको चाहिँ खास तपाईँको लामखुट्टेले नै बाहक हो, यसको चाहिँ बाहक भनेको लामखुट्टे हुन्छ। र बस्ने स्थान भनेको यसको कहाँ हो त भन्दाखेरि विशेष गरी चराचुरुङ्गी, यो कहाँबाट आएको त भन्दा यो जापानबाट चाहिँ आएको चिज हो कि खास यो रोग चाहिँ जापानबाट 1900 जापानी, त्यही कारणले जापानिज भनेको होइन।
त्यसलाई हामीले जापानिज इन्सेफ्लाइटिस।
त्यति बेला सुरुवातमा यो चाहिँ चराचुरुङ्गीबाट ट्रान्सफर भएर आएको खास चाहिँ यो होइन। त्यही कारणले अलिकति तपाईँको बकुलाहरू भए, यिनी हाँस भए, यस्ता खालका चिजहरूमा यो चिज बस्छ। यसले चाहिँ त्यो भाइरस अहिले पनि त्यो तिनी पशु के अरे तिनी पक्षीहरूमा पनि हुन्छ र जनावरमा पनि हुन्छ। तपाईँको सुँगुर बङ्गुरमा पनि यो चाहिँ अहिले पनि हुन्छ। तर कति बेला चाहिँ यसले चाहिँ सङ्क्रमण गराउँछ त भन्दाखेरि जति बेला त्यो चाहिँ फेरि त्यो जुन पशु पक्षी अथवा तिनी जनावरबाट हाँस कुखुराहरू होइन सुँगुर बङ्गुरबाट लामखुट्टेले टोकेर त्यो चाहिँ भाइरस मान्छेमा चाहिँ आयो भने त्यसले चाहिँ मान्छेलाई बिरामी बनाउँछ। अनि त्यो लामखुट्टे बाघ हो, त्यो लामखुट्टे पनि त्यही क्युलेस जातिको ट्युटेनोरिङ्कस भन्ने भाइरस हुन्छ। अघि मैले उतातिर भनेको थिएँ, एउटा चाहिँ भाइरस भनेको थिएँ, त्यस्तै तपाईँको त्यो एडिस एजिप्टाई र एल्बोपिक्टस भनेको थिएँ भने त्यो कलर अलिक फरक फरक हुन्छ भाइरसको पनि। फेरि त्यो डेङ्गुको आउने भाइरस अलिक टाटेपाटे छिर्का बिर्का हुन्छ, यो अलिकति कालो कालो खैरो खैरो टाइपको हुन्छ। र यसले चाहिँ कति बेला टोक्छ त भन्दाखेरि फेरि जब चाहिँ अलिक झिसमिस टाइप हुन्छ नि, झिसमिसको समयमा साँझ बिहान झिसमिसमा त्यसले चाहिँ दिउँसो उज्यालो भएपछि टोक्छ। दिउँसो जस्तो अब सूर्य घाम लाग्यो, अब अलिक एक्टिभ हुन्छ डेङ्गुको, त्यो चाहिँ साँझ बिहान बढी हुन्छ। अनि त्यो बस्ने भनेको सुँगुर बङ्गुरहरूमा एट्याक गर्ने, अनि गएर त्यो चाहिँ अन्डा पार्ने चाहिँ कहाँ गर्छ त भन्दाखेरि जहाँले फोहोर पानी थोरै पानी जमेको छ, जस्तो अहिले धान खेती छ कि त्यो धान खेतमा गएर बस्ने हुन्छ, अथवा ताल तलैयाहरू जमेका पानीहरू छन् त्यहाँ गएर त्यसले अन्डा पार्ने, अनि त्यहाँ गएर आफ्नो वृद्धि विकास गर्ने, अनि आएर रगत चाहिँ सुँगुर बङ्गुरको अथवा चाहिँ हाँसहरूको अथवा तिनी बगुलाहरूको, धान खेतमा त बगुलाहरू जान्छ नि, त्यहाँ गएर त्यसलाई टोक्ने, अनि त्यसपछि त्यही कहिलेकाहीँ फेरि मान्छेलाई फ्याट्ट आएर टोक्यो भने अनि मान्छेलाई रोग सार्ने काम गर्छ। रोग मान्छेलाई त्यो सरिसक्यो भने, त्यो सङ्क्रमण भइसक्यो भने, यदि सङ्क्रमित लामखुट्टे थियो त्यसले टोक्यो भने लगभग चाहिँ हप्ता 10 दिनभित्र मान्छेमा यस्तो खालको लक्षण हुन्छ, अत्यधिक ज्वरो आउँछ, तीव्र गतिको ज्वरो हुन्छ। त्यो ज्वरोले गर्दा मान्छे चाहिँ बेहोसै हुने, एक खालको बरबराउने, हातखुट्टा नचल्ने, एक खालको 81 पक्षघात जस्तो हुने, त्यो ट्याक्कै तपाईँको दिमागमै असर गरिदिन्छ कि। तर एन्सेफलाइटिस भन्छ कि त्यसलाई, एन्से भनेको हाम्रो दिमाग भन्छ, खास चाहिँ दिमागमै असर गर्छ। दिमागमा असर गर्दा मान्छे केही थाहा पाउँदैन, थरथर हातकाहरू काम्ने हुन्छ, मुर्छा पर्ने, एक खालको अत्यधिक ज्वरो आएर छारे रोग भए जस्तो हुन्छ मान्छेमा, अनि मान्छे तुरुन्तै बेहोस हुने, अन्त कुनै अङ्गले कामै नगर्ने। अब त्यति भएपछि तपाईँ हप्ता 10-12 दिनमा यदि उपचार गऱ्यो भने मान्छेको डेथ भइहाल्छ। त्यसमा कति पर्सेन्ट भन्दाखेरि लगभग 30-40% अहिलेको रिसर्च हेऱ्यो भने 30-40%को डेथ भएको अवस्था छ अहिले पनि। र बढी सङ्क्रमण कसलाई देखा पर्छ परिरहेको थियो भने पहिला पनि हेऱ्यो भने 15 वर्षभन्दा मुनिको बच्चाहरू अझ बढी जोखिममा थियो, तर अहिले फेरि 15 वर्षभन्दा माथिको उमेरमा देखा परिरहेछ। कारण के हो त भन्दाखेरि 15 वर्ष पहिले त हामीले चाहिँ बच्चा जन्मिसकेपछि 12 महिना पुग्यो भने त्यो जापानिज एन्सेफलाइटिस रोग विरुद्ध हामीले खोप चाहिँ बच्चालाई दिन्छौँ।
ठ्याक्कै यहीँनिर आउँदैछ हजुर, जसरी यहाँले कुरा गरिरहनु भएको छ, म यही प्रश्नमा आउँदै थिएँ।
एकदम।
युवा अवस्थामा रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर बढी हुन्छ, यसले चाहिँ बालबालिका र वृद्धावस्थाका नागरिकलाई बढी असर गर्ने हो?
होइन, यस्तो असर चाहिँ 15 वर्षभन्दा मुनिको लागि हो सर असर। तर अहिले पछिल्लो समय के देख्यो त भन्दाखेरि यसको असर मान्छेहरूमा खोप नलगाएको, पहिला एकचोटि चाहिँ खोपको अभियान चलाइयो, त्यति बेला खोप लगाउन छुटेका अथवा कुनै कारणले खोप चाहिँ लगाए पनि अहिले व्यापक आफ्नो समुदायमा त्यस्तो खालको त्यो लामखुट्टेको एट्याकमा परेका अहिले पनि के भन्छ त भन्दाखेरि एउटा सिद्धान्तले जस्तो एउटा केस कुनै ठाउँमा तपाईँको जस्तो अहिले पनि हामीले यहाँ त्यही भएर हामीले एउटा सर्भिलेन्स पनि गऱ्यौँ, वडा नम्बर 5 मा वडा नम्बर 7 मा सर्भिलेन्स गऱ्यौँ। त्यो तपाईँको एउटा कुनै ठाउँमा एकजना बिरामी सङ्क्रमित बिरामी देखियो, त्यो पोजिटिभ एन्सेफलाइटिस पोजिटिभ भएको बिरामी छ भने त्यसको वरिपरि लगभग चाहिँ 500 मिटरको आसपासमा लगभग चाहिँ धेरै मान्छेलाई त्यो लामखुट्टेले टोकेर धेरै मान्छे लगभग चाहिँ 200 देखि 250 जना जति मान्छेलाई त्यसले एट्याक गरेर बिरामी बनाएको हुनसक्छ भन्ने छ। त्यस कारणले हामी सर्भिलेन्स गऱ्यौँ। त्यो हेर्ने क्रममा हामीले धेरै अहिले पनि हेऱ्यौँ भने एकदम शङ्कास्पद 8-10 जनाको हामीले 10 जनाको स्याम्पल पनि ब्लड कलेक्सन गरेका छौँ होइन। र यो अहिले ठुलो मान्छेमा किन देखियो त भन्दाखेरि पहिला खोप लगाए मान्छेहरूले खोप लगाइसकेपछि कति बेला लगाए कति बेला लगाएन। अहिले पनि हेऱ्यो भने हामीले यहाँ लगाएको यसो हेऱ्यो भने पहाडबाट बसाइसकेर आएको छ मान्छे, पहाडमा चाहिँ लगाएन, छुट्यो त्यति बेला, अहिले चाहिँ यहाँ देखा परेको है। त्यो हिस्ट्री हेर्ने बेलामा त्यस्तो खालको देखिन्छ। र बच्चामा पनि अहिले चाहिँ के हुन्छ भन्दाखेरि यो बच्चामा त खोप त सुरु भयो, त्यो बच्चा अवस्थामा कुनै कारणले बच्चालाई खोप लाउन छुटेको थियो भने पनि अहिले त्यो बच्चा त 15 वर्ष 18 वर्ष पुग्दै गयो, त्यो मान्छेमा पनि अलिकति देखा परेको अवस्था छ। त्यसले गर्दा यो बच्ने उपाय भनेको खोप नै हो। खोप नलगाएको व्यक्तिमा अझ बढी चाहिँ मृत्युदर पनि बढी नै हुन्छ। खोप लगायो भने मृत्युदरलाई कम गर्न सकिन्छ, बिरामी दर पनि घट्छ र त्यसको जुन सङ्क्रमण हुने अवस्था गम्भीरतालाई पनि कम गर्न सकिन्छ भन्ने छ। त्यस कारण यो इम्युनिटीमा पनि भर पर्ने, पहिला चाहिँ लगायो, अब अहिले चाहिँ बिस्तारै बिस्तारै खोपको प्रकोप व्यापकता पनि अब लामखुट्टेको पनि अब आफ्नो आफ्नो अहिले पनि हेर्नु जस्तो हामीले कोरोना कुरा गर्छौँ नि, कोरोनाको पहिलाको भेरिएन्ट भने अहिले 25-30 वटा भेरिएन्ट आइसक्यो, फरक खालको भेरिएन्ट, उसले चाहिँ आफ्नो वातावरण अनुसार म्युटेट गर्दै गर्दै गइराखेको छ। त्यस्तै खालको चाहिँ अहिले नयाँ ट्रेन्ड आइराखेको हो कि भन्ने पनि छ।
अब हामीले यसअघि पनि कुरा गरेका छौँ, यसले खास गरी समुदायमा कस्तो प्रभाव पारेको छ। तपाईँहरूले विभिन्न खालका कार्यक्रमहरू पनि गरिरहनु भएको छ। आफ्ना नागरिकहरूलाई तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका 1900वटा वडा नागरिक, 1900वटा वडामा रहेका आम नागरिकहरूको स्वास्थ्य पहुँच वृद्धि गर्नका लागि, समस्या आउन नदिनका लागि विभिन्न तौर तरिकाका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। यसले समुदायमा अहिले तात्कालिक रूपमा पारेको प्रभाव चाहिँ के हो?
अहिले चाहिँ अब प्रभाव त अहिले हामी अहिले ज्वरोको जति पनि तुलसीपुरमा आउने जति पनि ज्वरो केसहरू हुन्छ त्यसलाई चाहिँ हामीले एउटा हेर्ने त्यो खालको समय र अहिले डब्लुएचओदेखि लिएर अहिले स्वास्थ्य मन्त्रालयले पनि एक खालको आह्वान गरेको छ, ज्वरोलाई अलिक वाच गर्नुहोस् भन्ने छ होइन। ज्वरो आएको केसहरू या त डेङ्गु हुनसक्छ अहिलेको परिप्रेक्ष्यमा, या त चाहिँ एन्सेफलाइटिस हो कि। एन्सेफलाइटिस मैले अघि पनि भने लक्षण एकदमै मान्छेहरू ज्वरो सँगसँगै बरबराउने छ, बेहोस हुने टाइपको छ होइन, बान्ता भइरहेको छ, एकदमै एक खालको पक्षघातको हिस्ट्रीहरू, एकदम शरीर कडा भइराखेको अवस्था छ भने एन्सेफलाइटिस हो कि भन्ने छ लक्षण छ। अब यसो हेऱ्यो भने के देखिन्छ त भन्दाखेरि डेङ्गुको सामान्य उपचार सामान्य तपाईँको घरमै पनि मान्छे त्यत्तिकै पनि पचाएर बस्छ अथवा अस्पतालमा गएर सामान्य राप्ती प्रादेशिक अस्पतालदेखि अन्य कुनै जटिलताहरू देख्ने ब्लिडिङ भइरहेको छैन भने त उपचारमा धेरै अहिले पनि भने 1-2% मात्रै मृत्युदर भएको अवस्था छ। तर एन्सेफलाइटिस के देखिन्छ त भन्दाखेरि 30 देखि 40% मृत्युदर छ। अहिले फेरि तत्कालै प्रायः जस्तो नजिकको अस्पतालमा जाने बित्तिकै पनि रोग पत्ता लगाउन गाह्रो छ, किनभने तपाईँको लक्षणबाट हेऱ्यो भने रोग त शङ्का त गर्न सकियो, तर कन्फर्म गर्नलाई त ल्याब डायग्नोसिस चाहियो। त्यो ल्याबको सुविधा चाहिँ यहाँ छैन। फेरि त्यसको लागि सेरोलोजी टेस्टको लागि त सामान्य पत्ता लगाउन सकिन्छ, तर त्यो जाँच गर्नको लागि तपाईँको ढाडबाट पानी निकालेर, ढाडमा एक खालको हाम्रो spinal cord, brain spinal cord भन्छौँ, त्यहाँबाट पानी निकालेर जाँच गर्नुपर्छ। त्यसको लागि यहाँ सुविधा छैन कि त्यो नेपालगञ्ज जानु पऱ्यो कि भने काठमाडौँ जानु पऱ्यो। त्यो सुविधा नभएको कारणले गर्दा त्यस्ता खालका अहिले ज्वरो आएको छ भने अलिकति आफूले पनि हरेक मान्छेहरूले अहिले टोलहरू समुदायमा रेडियो मार्फत पनि के भन्न चाहन्छु भने मैले तपाईँले रेडियो सुनिरहनु भएको छ भने तपाईँ घरमा कसैलाई ज्वरो आइराखेको छ, बच्चा काँपिराखेको छ, तपाईँ काँप्ने काम ज्वरो भन्छौँ नि हामीले, काम ज्वरो सहितको एकदम काँप्ने बेहोस हुने प्रकारको छ भने एन्सेफलाइटिस हो कि भन्ने शङ्का तत्कालै चिकित्सकलाई देखाउनुहोस् अनि परामर्श लिएर नजिकको अस्पतालमा तुरुन्तै बस्ने। अब स्पेसिफिक उपचार केही पनि छैन अघि भनिसकेँ मैले, तर के हो त भने जटिलता नहोस् भन्नको लागि अलिकति उसलाई नर्सिङ केयर भन्छौँ, नर्स अस्पतालमा बसेर एकदमै स्याहार सुसार बढी चाहिन्छ र त्यो सम्भावित पक्षघात हुनबाट जोगाउनु। किन यो फेरि अर्को के छ त भन्दाखेरि एकातिर के मृत्यु भइहाल्छ मान्छे, बाँच्यो भने पनि फेरि एकदम अपाङ्गता हुने सम्भावना बढी हुन्छ, प्यारालाइस हुन सक्ने, कुनै पनि ठाउँमा त्यो ब्रेनमा अट्याक गर्ने, ब्रेन भाइरसले डाइरेक्ट तपाईँको ब्रेनमै अट्याक गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि ठाउँमा शरीरको कुनै पनि ठाउँमा त्यसले चाहिँ विकनेस बनाउँछ, विकनेस छोड्छ कि त्यसले चाहिँ। जस्तो कसैले आँखा नदेख्ने हुनसक्छ, कसैले कान नसुन्ने हुनसक्छ, कसैको कुनै अङ्ग एउटा हात नचल्ने अथवा हात काँपिराख्ने होइन, पछि गएर भने छारे रोग देखा परिराख्ने, कुनै प्यारालाइस हुने, त्यस्तो खालको चाहिँ अपाङ्गता पनि बनाउन सक्छ भन्ने छ त्यसले दीर्घकाल रूपमा।
दीर्घकाल रूपमा।
यो चाहिँ मान्छे बाँचे पनि ख्याल गर्नु, त्यसकारण समयमा र अर्को अब समयमा उपचार सँगसँगै अब त्यो वरपर आफ्नो घर वरपर अहिले आउला कुरो त्यो हामीले किन सफा शुक्रबार हरेक बार अब सफा शुक्रबार खोज र नष्ट गर अभियान भन्ने जुन छ नि, यो अभियानले हरेक मान्छेले आफ्नो घरमा कम्तीमा पनि 10 मिनट आफ्नो जुन ग्राउन्ड छ, आफ्नो सेरोफेरो, आफ्नो चाहिँ जग्गा जमिन जहाँ जहाँ छ, घर निर्माण होला अथवा बाटो कुलो कुलेसाहरू होला, कहाँ कहाँ पानी जमेको छ त्यसलाई नियन्त्रण गरिदियो, त्यसलाई चाहिँ नियन्त्रण राखिदियो भने आफू चाहिँ जोगिन सक्छ।
यसलाई हामीले ख्याल टट्टा गर्नु भने समयमा उपचार गर्नु, यसरी हामी जोगिन सक्यौँ।
र त्यसको लागि के हो त भन्दाखेरि अहिले पनि हामी जस्तो हामी अहिले 3 ठाउँमा 3टा केस हामीले तुलसीपुरमा भेटायौँ। अहिले तुलसीपुरमा रिपोर्टिङ भएको छ, 3टा केस चाहिँ अन्डर ट्रिटमेन्टमै हुनुहुन्छ अस्पतालमा।
इन्सेफ्लाइटिसको
2जना चाहिँ अहिले पनि तपाईँको आइसियुमा भेन्टिलेटरमै हुनुहुन्छ। एउटा केस चाहिँ एउटा बच्चा उहाँ चाहिँ फलोअपमै हुनुहुन्छ, अस्पताल चाहिँ डिस्चार्ज हुनुहुन्छ तर फलोअपमै कन्टिन्यू अस्पतालसँग जोडिरहनु भएको छ, अन्डर ट्रिटमेन्टमै हुनुहुन्छ 3जना। र त्यहाँको हामी सर्भिलेन्स गर्ने क्रममा गयौँ, त्यहाँ हेऱ्यो भने के देखिन्छ त भन्दाखेरि 300-400 मिटर अगाडि चाहिँ सुँगुर बङ्गुर पालेको छ मान्छेहरूले होइन, त्यहाँ त्यो फारम छ अनि कुखुराहरू छ, हाँसहरू छ होइन, र नजिकमा तपाईँको गमला टट्ट गमलाहरू छ, तर त्यहाँ चाहिँ लामखुट्टे छ। फेरि उतातिर धान खेती पनि छ, गमला टक्क छ होइन, सफा सुग्घर देखिन्छ, तर गमलामा लामखुट्टेको बच्चाहरू हुर्किराखेको छ कि भनेपछि जोखिम त भयो नि त्यहाँ चाहिँ। भने त्यो चेतना चाहिँ मान्छेमा जगाउनु पर्ने छ। अब
बस्तीका बीचमा त्यस्ता खालका जनावरहरू पालिदिने अनि आफ्नो घरको सरसफाइमा ध्यान नदिने।
ओ जनावर अब त्यो सरसफाइ क्लिन चिट छ, तर पानी जमेका भाँडाकुँडाहरू छन् कि पानी 3 दिनमा पनि तपाईँ अब सुक्खा छ, उत्तानो परेर माथितिर फर्केको भाँडो छ, त्यसमा पानी पर्ने बित्तिकै के हो त भन्दाखेरि अब त्यहाँ अन्डा त पारेको हुन्छ, त्यसले फुल छोडेको हुनसक्छ, कुनै यसो अँध्यारो भागमा केही भाँडाकुँडाहरू त्यस्तो छ भने त्यसले चाहिँ ठ्याक्क अन्डा छोड्छ। त्यो अन्डा छोड्ने बित्तिकै त्यसले चाहिँ के गर्छ त पानी त्यहाँ पानी जम्मा हुने बित्तिकै त्यहाँबाट चाहिँ अन्डाबाट तपाईँ लार्भा उत्पन्न भइहाल्छ अथवा लामखुट्टे उत्पन्न भइहाल्छ। र अर्को के हुन्छ त भन्दाखेरि फेरि यो खेल्ने ठाउँहरू एकदम सफा पानी जस्तो खोज्छ कि यसले चाहिँ आफू खेल्ने ठाउँ आफूलाई चाहिँ त्यहाँ एकदमै त्यो स्विमिङ गर्छ, यसले चाहिँ त्यो सफा पानीमा स्विमिङ गर्छ। त्यो डेङ्गुको लामखुट्टे पनि अनि यो यसको लामखुट्टे पनि यसले टोक्ने चाहिँ सुँगुर बङ्गुरलाई टोक्ने भयो होइन, तर चाहिँ बस्ने चाहिँ पानीमा बस्ने भएको कारणले गर्दा त्यस्ता पानी जम्ने भाँडाकुँडाहरूलाई हामीले नियन्त्रणमा राख्ने, तर पानी जम्न दिनु भएन, आफ्नो घर वरपर पनि हामीले हेरफेर गर्नु पऱ्यो होइन। अनि हरेक हप्ता त्यो खालको अभियान टोल समुदायमा पनि खोज र नष्ट गरेर अभियान राज्यले ल्याएको छ होइन, एकदमै एकदम कस्टलेस, एकदम कष्टरहित, यो भनेको एकदमै त्यो कुनै मूल्य पनि पर्दैन, केही पर्दैन। तपाईँको आफ्नो टोल समुदायमा आधा घन्टा सर आफ्नो घरमा 10 मिनट आफ्नो घरमा हेरेर कहाँ कहाँ भाँडाहरू चाहिँ पानी जमेको छ त्यसलाई चाहिँ घोप्ट्याइदिनु भयो भने पनि त्यसले पुगिहाल्छ। अर्को सँगसँगै चाहिँ हामीले घरमा अर्को व्यक्तिगत पनि छ, अर्को सामुदायिक। व्यक्तिगतमा त अब हामीले आफूले लाभ जस्तो लामो बाउलो कपडाहरू जस्तो हजुर लाउनु भएको छ, मैले लाएको छु नि, यो चाहिँ यो लामो बाउलो कपडाहरू लाउने, छोप्ने कपडाहरू लगाउनु पऱ्यो, शरीर छोपिने होइन। गर्मी छ, मान्छेले के गर्छ त बाहिर बाहिर बस्छ, होइन। साँझ बिहान बाहिर बसिरहेको हुन्छ, उज्यालो हुने बित्तिकै अथवा बिहान उठ्ने बित्तिकै अनि त्यही बेला एट्याक गर्छ, टोकिदिन्छ कि। त्यो कारण पनि यो एउटा छ। त्यही लामो कपडाहरू लाउने, घरमा जालीहरू प्रयोग गर्ने होइन, सुत्ने बेला झुल लगाउने, यति मात्रै गरिदियो भने व्यक्ति प्रोटेक्सन त हुने भयो। तर अर्को समुदायको लागि चाहिँ नालाहरूमा पानी जमेको छ कि छैन त्यो कुराहरूलाई अलिक विशेष ख्याल गर्नु पऱ्यो। घर निर्माण गर्दैछ भने ड्रममा पानी जम्मा भएको छ भने त्यसलाई चाहिँ पोखिदिने अथवा त्यसलाई चाहिँ तुरुन्तै प्रयोग गर्ने, घोप्ट्याएर राखिदिने, त्यति गरिदियो भने पनि हामी चाहिँ जोगिन सक्छौँ।
अब इन्सेफ्लाइटिस डेङ्गुको तुलनामा जोखिम बढी छ भनेर पनि हामीले कुरा गऱ्यौँ र यसलाई हामीले असावधानी अपनाएका कुराहरू, कतिपय कुरा चेतनाका कुराहरू छन्, विविध कुराहरूले गर्दा पनि हामी अहिले स्वास्थ्यको जोखिममा छौँ भन्ने कुरा भयो। तुलसीपुरको केसको कुरा पनि गर्नुभयो र समग्र दाङ जिल्लाको अवस्थाका विषयमा पनि जानकारी गराउनुभयो। अब यसले समुदायमा पारेका प्रभावका विषयहरूमा पनि कुराकानी गऱ्यौँ। खास गरी घर वरिपरिको सरसफाइ नै यसको नियन्त्रणको मुख्य उपाय देखियो।
एकदम एकदम। जस्तो अहिले पनि हेऱ्यो भने जस्तो सुँगुर बङ्गुर, अब सुँगुर बङ्गुर कुखुरा हाँसहरूको व्यवसाय नगर्नुहोस् भने त होइन, तर कसरी व्यवस्थित गर्नु पऱ्यो कि जस्तो नेटहरू लगाइदिनु पऱ्यो, लामखुट्टे नछिर्ने गरी जालीले छोपेर लगाइदियो भने त लामखुट्टे पनि भित्र पस्न पाउँदैन, अनि भित्र यदि कुनै कारणले भित्र टोकेर कुनै ठाउँ पसेको छ भने बाहिर निस्किन पाउँदैन। त्यति मात्रै व्यवस्थित गरिदियो भने उहाँहरू आफै पनि प्रोटेक्सनमा हुनुभयो होइन, आफू किनभने अर्को दैनिक सरसफाइ गर्ने, पानी जम्न नदिने होइन, त्यति मात्रै गरिदियो भने त्यो व्यवसायलाई व्यवस्थित सरसफाइयुक्त तरिकाले चाहिँ हामीले र जाली नेटहरू लगाएर चाहिँ प्रयोग गर्न सक्यौँ भने हामी चाहिँ जोगिन सक्छौँ। नत्र भने अहिले पनि अब अहिले देखिहाल्यो नि त होइन, अहिले पनि हाम्रो 12 नम्बर वडामा पनि एउटा केस छ, केस भेटेको छ, 5 नम्बरमा छ होइन, 7 नम्बरमा छ। अनि यसो त त्यो सेरोफेरोको बासिन्दाहरू त जोखिममा हुनुहुन्छ भन्ने बुझाउँछ कि त्यसले चाहिँ। किन त्यो लामखुट्टेको, किन लामखुट्टेले एउटा लामखुट्टेले 500 जति 1000 जति अन्डा पार्छ, 500बाट 1000 अन्डा भएपछि सङ्क्रमित लामखुट्टेले त्यति पार्यो भने त कति फैलियो त्यहाँ।
तपाईँले भने जस्तै ग्रामीण वडाहरूमा भन्दा सहरी भेगका वडाहरूमा यो सङ्ख्या देखा पर्यो। ग्रामीणभन्दा सहरी भेगका वडाहरू अलिकति असुरक्षित भएकै हुन्।
अब यस्तो छ के अरे, अब पहिला पहिला बस्ती त बजार केन्द्रित भयो नि त। पहिला पहिला बजारमा त सुँगुर बङ्गुर पाल्दैन थियो मान्छेले, गाउँतिर पाल्थ्यो, सुँगुर बङ्गुर पनि बजारमा आए होइन। तपाईँको अब पहिला यहाँ चाहिँ धान खेती पनि खासै त्यति हुँदैन, अहिले धान खेती वरपर अलिकति थोरै भयो भने पानी जम्मा हुने ठाउँहरू छ होइन। गाउँतिर पनि छ यसको प्रकोप। अहिले पनि हेऱ्यो भने तपाईँको अब हाम्रो लुम्बिनी प्रदेशमै अब हेऱ्यो भने तथ्याङ्क हेऱ्यो भने तपाईँको प्युठान जिल्लामा पनि पर्याप्त देखिन्छ। प्युठान जिल्ला अनि कपिलवस्तु सबै जिल्लामा, प्रत्येक जिल्लामा छ अहिले पनि। बजारभन्दा गाउँ केन्द्रित अझ बढी इन्सेफ्लाइटिस छ, बजार केन्द्रित चाहिँ तपाईँको डेङ्गु के बढी केन्द्रित छ होइन, सेरोफेरो हिसाबले। अहिले यहाँ पनि हेऱ्यो भने बजारमा भन्दा पनि अझै अलिक गाउँतिरको सेरोफेरोमा गाउँ गाउँ टाइपको बजार भनौँ न, त्यसमा चाहिँ बढी चाहिँ एन्सेफ्लाइटिस देखा परिरहेको अवस्था छ हाम्रो तुलसी हेऱ्यो भने, त्यसमा सेरोफेरोमा हेऱ्यो भने। त्यसले गर्दाखेरि हामी चाहिँ जोखिम भनेको दुवै ठाउँमा छ, किनभने बजार पनि अब एउटै भइहाल्यो, सहर पनि एउटै छ, अहिले गाउँ पनि एउटै उस्तै उस्तै देखिन थालेको छ अहिले। त्यसले गर्दा हामी सबै चाहिँ अहिले जोखिममा छौँ भन्ने बुझाउँछ अहिले चाहिँ।
तुलसीपुर उपमहानगरपालिकाभित्र तपाईँले जुन कुराहरू गरिरहनु भएको छ, पशुपालनको कुराहरू, जस्तो बस्तीको बिचमै पशुपालन, अव्यवस्थित पशुपालन गर्दाखेरि जोखिम बढेको भन्ने त्यो अर्को शाखाले गर्ला।
एकदम।
तपाईँहरू चेतनाका कुराहरू प्रवाह गरिरहनु भएको छ। खास गरी कीटजन्य समस्या, यस्ता जुन समस्याहरू आइरहेका छन्, यी समस्या समाधानका लागि तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाको तर्फबाट त्यस्ता खालका केही प्रयासहरू भएका छन्?
अब हामीले गत वर्षबाट नै हामीले चाहिँ खोजेर नष्ट गर अभियान चाहिँ एउटा एकदमै यो लो कस्टमा, एकदम पैसा पनि नलाग्ने, केही नलाग्ने, समुदाय परिचालित टोल्सलाई परिचालित गरेर विद्यालयमा गएर हामीले विद्यालयका विद्यार्थीहरूलाई पनि खोजेर नष्ट गर अभियान भन्ने सञ्चालन गऱ्यौँ। अहिले पनि हेऱ्यो भने गत वर्ष हामीले 50-60वटा विद्यालयमा गएर त्यहाँ गऱ्यौँ। प्रत्येक वडामा सचेतना अभियान सञ्चालन गरिरहेछौँ, प्रत्येक हप्ता पनि सचेतना अभियान गरिरहेछौँ होइन। खोजेर नष्ट गर अभियान छ। अब किनभने यसको मेन सोर्स भनेको त्यो लार्भा हो, पानी जम्ने ठाउँलाई जहाँ चाहिँ लार्भा उत्पन्न भएको छ त्यसलाई चाहिँ हामीले नियन्त्रणमा राखिदियो भने यसलाई चाहिँ हामीले नियन्त्रण राख्न सक्छौँ। अनि अर्को धेरै मान्छेहरूको यो पनि आउँछ त भन्दाखेरि किन यो पालिकाले यो मात्रै गरिरहेछ, यो किन औषधि छर्किन्न, किन यो धुवाँ उडाउने काम गर्दैन भन्ने कुरा पनि धेरै आइराखेको हुन्छ। अब त्यो वातावरणीय प्रतिकूलताको हिसाबले त्यसलाई चाहिँ अनुकूल मानिँदैन, किनभने त्यसमा चाहिँ अत्यधिक केमिकलहरू प्रयोग हुने। र अर्को कुरा फेरि लामखुट्टे चाहिँ उड्ने चिज हो, उड्ने चिजको पछि पछि दौडेर साध्य छैन। त्यसले चाहिँ जहाँ बास बस्छ, बास बस्ने ठाउँलाई खोजेर नष्ट गरिदियो भने सकिहाल्छ। फेरि ठुलो एकदमै धेरै लगानी पनि गर्नु पर्दैन, फेरि पानी घोप्ट्याइदिए पुगिहाल्छ। फेरि पानी घोप्ट्याइदियो भने तुरुन्तै तपाईँको त्यो अन्डा पनि नष्ट भइहाल्छ, त्यसको बच्चा पनि नष्ट भइहाल्छ, त्यसपछि हामी जोगिन सक्छौँ। त्यति मात्रै अभियान सबैले गरिदियो भने हामीले धेरै हामी चाहिँ त्यो अभियानमा जुट्ने क्रममा आउँछ कि तपाईँहरू यति मात्रै हेर्नुहुन्छ, यो गर यो गर मात्रै भन्नुहुन्छ, तपाईँहरूले चाहिँ औषधि छिट्नुहुन्न भन्ने कुराहरू आउँछ। औषधि चाहिँ प्रभावकारी छैन। अब यदि कुनै कारणले महामारी धेरै फैलियो भने हरेकका घर घरमा गएर औषधि छिटेर मान्छेहरूलाई बाहिर निकालेर गर्नुपर्ने छ। त्यो पनि WHO protocol स्वास्थ्य प्रत्येक मानवीय स्वास्थ्यको लागि चाहिँ प्रतिकूल मानिँदैन, के अरे त्यसलाई चाहिँ अनुकूल मानिँदैन, किनभने त्यो औषधि छिट्ने अनुकूल मानिँदैन, किनभने त्यसले चाहिँ वातावरणमा अन्य जीवहरू पनि छ नि त, लामखुट्टे मात्र त छैन, अन्य जीवहरू पनि छ, त्यसलाई पनि असर गर्ने, मानव स्वास्थ्यमा झन् अझ पहिलो नम्बरमा मानव स्वास्थ्यमा असर गर्ने भएको कारणले गर्दाखेरि पनि त्यसलाई उपयुक्त मानिँदैन।
औषधि छिट्ने कार्य अनुकूल मानिँदैन।
त्यसकारण यसको खोज र नष्ट गरेर अभियान, वासस्थानलाई नष्ट गर्ने, पानी जम्न नदिने, जति सक्यो यसलाई प्रोटेक्सन, आफ्नो जति पनि पेसा व्यवसाय छन् त्यसलाई व्यवस्थित तरिकाले, सरसफाइयुक्त तरिकाले जाली नेटहरू प्रयोग गरेर लामखुट्टेको जुन टोकाइबाट बच्ने उपायहरू त्यतातिर हामीले लाग्यो भने यसबाट हामी बच्न सक्छौँ। त्यो खालको अभियान अहिले पनि हामीले प्रसारण गरिरहेछौँ, हरेक हप्ता गरिरहेछौँ, विद्यालयमा गरिरहेछौँ, टोल समुदायमा गरिरहेछौँ, विभिन्न सङ्घ संस्था मार्फत यो कार्यक्रम चाहिँ भइरहेको छ अहिले।
हामीले खास गरी यतिन्जेलसम्म कुराकानी गरिरहेका छौँ तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत विमल केसीसँग कीटजन्य रोग, यसले समुदायमा पारेको प्रभाव र यसबाट बच्नका लागि अपनाउनु पर्ने उपाय। यसमध्येमा पनि विशेषतः हामीले पछिल्लो समय देखा परिरहेको समस्या डेङ्गु र इन्सेफ्लाइटिसका विषयमा छलफल गरिरहेका थियौँ र यहाँहरूले धेरै कुराहरू जान्नुभयो पनि होला र यसलाई व्यवहारमा लागू गर्यो भने यी समस्याहरूबाट जोगिन सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो। सँगसँगै यही अन्तर्गत हामी मलेरियाका विषयमा पनि छलफल गर्दैछौँ। मलेरिया पनि यो दाङ जिल्लामा बढी मात्रामा देखिने समस्या हो। कतिपयले कामज्वरो पनि भन्नुहुन्छ होइन, सामान्य हाम्रो गाउँघरको बुझ्ने भाषामा मलेरिया चाहिँ हामीले वास्तविक रूपमा बुझ्दाखेरि के हो?
मलेरिया यस्तो छ, अब ठ्याक्कै ज्वरो सबै ज्वरोसँगै किटजन्य ज्वरो भन्ने बित्तिकै ज्वरो नै आउँछ। एजेन्ट भनेको लामखुट्टे नै यसको चाहिँ भाइरस हो सबैको। के अरे मलेरियाको त हामीले प्रोटोजोआ भन्छौँ, त्यो मलेरिया प्यारासाइट भन्छौँ। अहिले हेऱ्यो भने हाम्रो तुलसीपुरमा यो वर्ष चाहिँ छजना बिरामीहरू चाहिँ अहिले देखा परेको थियो। त्यो 6 जना मध्येमा सबै निको हुनुहुन्छ अहिले चाहिँ।
गत वर्षको तुलनामा यो कम हो या बढी हो?
अलिकति बढिया छ यो पनि। फेरि अलि लामखुट्टेको त्यही भएर मैले पनि भने अलिकति लामखुट्टेले आफ्नो ट्रेन्ड चेन्ज गर्न थाले हो कि होइन, हाम्रो बसाइ सराई बसाइ उठाइ पनि अलिकति त्यो खालको चेन्ज हुन थाले हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा पहिला चाहिँ हाम्रो दुईवटा मात्रै केस थियो रिपोर्टिङमा, अहिले चाहिँ 6वटा केस पुगेको छ। र जति केस छ यही हाम्रो 9 नम्बर छ, 7 नम्बर, 5 नम्बरमा छ यो।
कुन क्षेत्रको छ यो? कुन क्षेत्र?
फेरि अहिले पनि पछिल्लो समय हेऱ्यो भने के देखिन्छ भन्दा सबै केस फेरि इन्डियाबाट आएको केस चाहिँ, फेरि जति पनि मलेरिया केस चाहिँ इन्डियामा पुगेकै केसहरू मात्रै देखा परिरहेको छ अहिले पनि हेऱ्यो भने। किनभने अहिले इन्डियामा मलेरियाको व्यापक छ। प्रायः चाहिँ गोवामा गएर गोवा बसेर आएका मान्छेहरूमा ज्वरो आएको छ भने 1-2 महिना ऊ चाहिँ 2 महिना जति ऊ भ्रमण गरेको छ, इन्डिया गएर भ्रमण गरेर आएको छ भने त्यहाँ एक रात मात्रै बिताएको छ भने त्यो चाहिँ त्यो यदि यहाँ ज्वरो आयो भने त्यसलाई मलेरिया हो भन्ने कुरा कन्फर्म जस्तै हुन्छ। त्यस्तो भयो भने त्यति चाहिँ हामीले त्यति चाहिँ त्यसलाई चाहिँ सिरियस मान्दैनौँ फेरि। तर जुन केस कहीँ पनि गएको छैन अहिलेसम्म, तपाईँको इन्डिया पनि बोर्डर पारी गएको छैन, जिल्ला बाहिर पनि गएको छैन, तर यहीँ बसिरहेको मान्छेमा मलेरिया देख्यो भने त्यो चाहिँ अलिक डेन्जर मानिन्छ। मलेरिया पनि 3-4 चारवटा प्रकारको हुन्छ। फेरि त्यो पनि एउटा चाहिँ फाल्सिपारम भन्ने हुन्छ, त्यो भनेको 24 घन्टाभित्रै मान्छेको डेथ पनि हुनसक्छ त्यसको सङ्क्रमण देखा पऱ्यो भने, त्यस्तो खालको छ। तर त्यस्तो खालको देखिएको छैन। एउटा भाइभेक्स भन्ने हुन्छ, अलिकति सिम्पल खालको हुन्छ, त्यसले चाहिँ ज्वरो दिन बिराएर आउने हुन्छ। ज्वरो चाहिँ प्रायः चाहिँ के हुन्छ भन्दाखेरि 1-2 दिन बिराएर आउने प्रकारको हुन्छ यो के तपाईँको औलोमा। अन्य तपाईँको डेङ्गु एन्सेफलाइटिस फेरि अत्यधिक ज्वरो आउने तर दिनदिनै लगातार आउने ज्वरो हुन्छ, त्यो एउटा डिफ्रेन्स छ। भने मान्छे कामज्वरो आउँछ, कामज्वरो आउने बेला चाहिँ मान्छे एकदम चिसो हुँदै एकदम एक्कासी तात्तिन्छ, पसिना आउँछ, चिसो हुन्छ, अनि फेरि फ्रेस हुन्छ, 1-2 दिन पछाडि फेरि ज्वरो आउँछ, त्यस्तो खालको लक्षण हुन्छ। कलेजो सुन्निँदै जाने हुन्छ, अनि तपाईँको कसै कसैलाई चाहिँ जन्डिस पनि देखा पर्न सक्छ त्यो खालको, अनि शरीर कमजोरीपना हुन्छ, वेट तपाईँको तौल चाहिँ घट्दै जाने हुन्छ त्यो औलोमा। अनि यसको चाहिँ मैले भने यदि इन्डिया बसेर आएको हो भने त्यो खालको उपचार हुन्छ, त्यो खालको यो हामीले जाँच गर्नेमा ल्याबको परीक्षण सामान्यतया रगतमै जाँच गर्न सकिन्छ। सामान्यतया रगतको सामान्य जाँचले पनि हामीले किटबाट पत्ता लगाउन सक्छौँ यसको चाहिँ कुन प्रकारको भन्ने थाहा पाउन सकिन्छ। त्यसले गर्दा यो अहिले चाहिँ नियन्त्रणको अवस्थामा छ। हामीले सामान्यतया औषधि खाएर पनि यसलाई चाहिँ निको पार्न सक्छ, औषधि गरेपछि निको हुन्छ। फेरि यसको स्पेसल औषधि पनि छ, हामीले औषधि खुवाएर 14 दिनसम्म औषधि खुवाएर निको पार्न सक्छौँ। तर दुईवटा मैले अघि भने एन्सेफलाइटिसको कुनै पनि छैन। एन्सेफलाइटिस रोग लाग्यो भने मान्छे चाहिँ अब त्यो सकिने नै हो, घर परिवार पनि सकिने हो। अहिले पनि हेऱ्यो भने धेरै मान्छेको खर्चमा धेरै खर्च भएको, उपचारमा खर्च भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो पछिल्लो समयमा देखा परेको औलो यहीँ देखा परेको छ भने अलिकति हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। यहीँ पनि त्यो खालको देखा पऱ्यो भने त्यो लामखुट्टे यहीँ छ भन्ने बुझिन्छ भने बाहिरबाट आएको केस हो भने अब त्यो फरक खालको हुन्छ। र यसको उपचार पनि मैले भने औषधि छ र बच्ने उपाय भनेको सबैको सेम त्यही नै हो। फेरि जसरी हामीले अघि डेङ्गु कुरा गऱ्यौँ, एन्सेफलाइटिस कुरा गऱ्यौँ, त्यही खोजेर नष्ट गरेर अभियान, लार्भा नष्ट गर्ने अभियान नै सञ्चालन गर्ने, पानी जम्न नदिने, आफ्नो चाहिँ आफूले आफ्नो व्यक्तिगत सरसफाइ, वातावरण सरसफाइमा ध्यान दियो भने, प्रोटेक्सनमा ध्यान दियो भने कम भइहाल्छ।
अलिकति म ग्रामीण भेगको कुरा पनि राख्छु।
हजुर।
खास गरी डेङ्गु र इन्सेफ्लाइटिसमा त्यो समस्या देखिँदैन। जुन खालको यो कामज्वरो छ, हामीले मलेरियाको कुरा गरिराखेका छौँ, कामज्वरोका लक्षणहरू देखा पर्यो भने ग्रामीण भेगमा अहिले पनि केही लाग्यो कि मलाई लागन भयो कि भन्ने धामी झाँक्री बसाल्ने चलन देखिन्छ होइन।
हो, एकदम।
त्यसले गर्दा पनि अझ ठुलो समस्या निम्तिएको त्यस्ता घटनाहरू कुनै छन् छैन?
एकदम यस्तो हुन्छ, यो ज्वरो भन्ने बित्तिकै ज्वरोका कारण थुप्रै छन् होइन। ज्वरो मान्छेलाई त तपाईँको एउटा जस्तो स्कुल गइराख्ने बच्चा छ, त्यो दिन सरले चाहिँ होमवर्क गरेको छैन, बेसरी गाली गर्नु पनि साँझ ज्वरो आउँछ त्यसलाई चाहिँ होइन। ज्वरोको कारण भन्ने कुरा ज्वरो यही कारणले आउँछ भन्ने थाहा हुँदैन। ज्वरोको विभिन्न कारण छ, कारण बिनाको ज्वरो पनि छ होइन। तपाईँको यो किटजन्य कारणले पनि ज्वरो आउँछ, ब्याक्टेरियाको प्रवेश भइरहेको शरीरमा पनि ज्वरो आउँछ, भाइरस पनि ज्वरो आउँछ, बेसरी कसैले रिस उठाएको छ तपाईँलाई टेन्सन छ भने ज्वरो आउँछ होइन। तपाईँ खाना पचेको छैन भने त्यो दिन पनि शरीर तातेर ज्वरो आउन सक्छ। विभिन्न कारण छन् होइन। तर बुझ्नुपर्ने के त भन्दाखेरि आम समुदायले यदि चाहिँ ज्वरो पनि छ, काम ज्वरो आइराखेको छ होइन, तपाईँको लामखुट्टे लाग्ने समय छ, जस्तो अहिले श्रावणदेखि कार्तिक मङ्सिरसम्म जुन चाहिँ एउटा सिजन छ नि त, अहिले लामखुट्टेको एउटा सिजनको बेला छ, अनि बाहिरतिर कतै गएर घुमेर आएको छ, विदेशबाट अथवा इन्डियाबाट भएर आएको छ भने त्यस्तो व्यक्तिमा त्यस्तो खालको हजुरले भने जस्तै ज्वरो पनि भयो, काम्ने पनि भयो, कमजोरीपना भयो, फेरि दिन बिराउँदै ज्वरो आइराखेको छ भने त्यो कन्डिसनमा अब त्यो धामी झाँक्री भन्दा पनि उपचारतर्फ लाग्नुपर्छ। हामी त्यति बेला अलिकति सोच्नुपर्ने छ। यति दुई तिनवटा कुराहरू बुझ्यो भने भयो हामीले बाहिरतिरको केस छ, बाहिरबाट घुमेर आएको छ होइन, यो सिजनमा छ भने अब धामी झाँक्री देवी देवता भन्दा पनि यो चाहिँ रोगै हो अथवा यो किटजन्य रोग हो कि अथवा अन्य केही रोग नै कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ हामीले त्यसरी सोच्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। खास गरी यतिन्जेलसम्म हामीलाई जसले सुन्नुभयो रेडियो ब्यान्ड मार्फत भने सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। अब धेरै कुराहरू गऱ्यौँ कीटजन्य रोग मध्ये पनि हामीले तीनवटा विशेषतः आजको कार्यक्रममा डेङ्गु, त्यसै गरी इन्सेफ्लाइटिस र मलेरियाका विषयमा यसका कारणहरू र यसबाट देखिने समस्याहरू, लक्षणहरू र बच्ने उपायहरूका विषयमा छलफल गऱ्यौँ। अब यति गरिसक्दाखेरि यहाँहरूलाई धेरै कुराहरू जानकारी भयो होला। अन्त्यमा आम श्रोता र सामाजिक सञ्जाल मार्फत हामीलाई जसले हेरेर साथ दिनु उहाँहरूका लागि यो स्वास्थ्य सचेतनामूलक कार्यक्रम हाम्रो स्वास्थ्य मार्फत कीटजन्य रोगबाट बच्नका लागि र जोगिनका लागि यहाँको स्वास्थ्य सन्देश चाहिँ के छ?
एकदमै अब अहिलेको मौसम भनेको एकदमै यो कीटजन्य रोगको मौसम हो। त्यसले गर्दाखेरि यति बेला सचेत लामखुट्टेको टोकाइबाट बच्नु पऱ्यो मेन चाहिँ होइन। हरेक विद्यालयहरूमा होइन, विद्यालय टोल समुदायहरूमा सरसफाइ अभियानहरू, यो रोगको बारेमा सचेतना फैलाउने अभियानहरू सञ्चालन गर्नु पऱ्यो। यदि कुनै ठाउँमा तपाईँहरूले मास्क जुटाएर ल हामीलाई यो बारेमा सचेतना गरिदिनुहोस् भन्यो भने हामी हाम्रो प्रत्येक वडामा, हाम्रो वडामा स्वास्थ्य संस्थाहरू छ, त्यहाँ मार्फत हामी स्वास्थ्य संस्था मार्फत सचेतना अभियान सञ्चालन गर्न सक्छौँ। र हरेक व्यक्तिले हरेक विद्यालय कार्यालय परिसरमा कम्तीमा पनि हप्तामा दुई पटक एक पटक हरेक 10 बजेर 10 मिनट भन्छौँ आजकल हामीले 10 मिनट मात्रै चाहिँ समय दिनुभयो भने यो रोगबाट हामी बच्न सक्छौँ। किनभने रोग लागिसकेपछि धेरै खर्च छ, हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। यदि हामीले चाहिँ आफ्नो स्वास्थ्य अवस्था पछिको लागि बुझेनौँ भने अहिले हामीले चाहिँ लामखुट्टेले टोकेर इन्सेफ्लाइटिस भयो, डेङ्गु भयो अथवा मलेरिया भयो भने ज्यान चाहिँ जान पनि सक्छ होइन। ज्यान जोगाउनको लागि भनेको हामी सचेत हुनुपर्नेछ। हामी त्यसबाट बच्नको लागि खोजेर यो लार्भा खोजेर नष्ट गरेर अभियानमा एकदम सरिक हौँ। टोल टोलमा यो अभियानहरू सञ्चालन गरौँ होइन, विद्यालयमा सञ्चालन गरौँ। विद्यालयमा 10 मिनट मात्रै, 2 मिनट मात्रै भने यसको कुराकानी गरौँ। हरेक हप्ता कम्तीमा 10 मिनट कुराकानी गरौँ। अनि त्यति गरिसकेपछि यसलाई कसरी नष्ट गरिन्छ, कसरी के हुन्छ भन्ने कुराहरू जान्नको थप जिज्ञासाको लागि नजिकको स्वास्थ्य संस्थामा गएर सम्पर्क राखौँ। ज्वरो आइराखेको छ, कन्डिसन छ भने आफू खुसी औषधिहरू नखाउँ, अनिवार्यमा स्वास्थ्य संस्थामा गएर जाँच गराएर मात्र औषधि खाउँ, प्रशस्त पानी पिउँ होइन, आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, आफ्नो आहार विहार विचारहरूमा ध्यान पुर्याउँ र आफ्नो घरमा जाली नेटहरू लगाउने, पशु व्यवसायहरूमा छ भने त्यस्तो खालको चाहिँ जाली नेटहरू प्रयोग गरेर लामखुट्टे छिर्न नछिर्ने उपायहरू चाहिँ अपनाउँ होइन, लामखुट्टे भगाउने उपायहरू अपनाउँ। र यति गरिसक्यो गर्दा पनि भएन, त्यस्तो एकदमै भइराख्यो भने नजिकमा स्वास्थ्य संस्थाहरू छ, हामी छौँ होइन, हामीलाई खबर गर्नुहोस्। त्यस्तो खालको केसहरू देखियो, धेरै केसहरू भेट्यो भने हामी चाहिँ सहयोग पनि गर्न सक्छौँ, त्यहाँ सचेतना अभियानहरू सञ्चालन गर्न सक्छौँ। अहिले पनि हेऱ्यो भने हामीले यहाँबाट अहिले शङ्कास्पद व्यक्तिहरूको स्याम्पल पनि अहिले चाहिँ तपाईँको WHO मार्फत अहिले काठमाडौँ ल्याबमा पठाएको छ, त्यसको रिपोर्ट आउन बाँकी छ होइन। त्यो सङ्केत 14 दिनसम्म त्यो खालको एरिया अलिकति डेन्जर एरियामा पर्छ। कुनै ठाउँमा सङ्क्रमण फैलिएको छ, लामखुट्टेको टोकाइ किटजन्य रोगको पोजिटिभ आएको केसहरूको वरपर त्यहाँ चाहिँ एकदम शङ्कास्पद हुनसक्छ। त्यस्तो ठाउँमा खबर गर्नुहोस्, हामी चाहिँ त्यहाँ तपाईँहरूलाई सहयोग गर्न चाहिँ तयार तत्पर छौँ। सचेतना अभियान गराउन हामी तत्पर छौँ। तपाईँहरूले खबर गर्नुहोस्, हामी आउँछौँ, हजुरहरू पनि दायित्व हुन्छ। त्यसले गर्दाखेरि म सबैलाई लामखुट्टे टोकाइबाट बचाउँ, खोजेर नष्ट गरेर अभियान सञ्चालन गरौँ, आफ्नो घरको 10 मिनट मात्रै भए पनि हरेक हप्तालाई चाहिँ एकदमै समय दिउँ र आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ भन्दै यो आजको रेडियो कार्यक्रममा यहाँहरूले चाहिँ यो किटजन्य रोगको बारेमा सचेतनामूलक एउटा सन्देश कार्यक्रम सञ्चालन गर्नु धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, आजको कार्यक्रममा हामीले खास गरी कीटजन्य रोग र यसले समुदाय र परिवारमा पारेको प्रभाव र बच्नका लागि अपनाउनु पर्ने सावधानीका विषयमा छलफलका लागि निम्ति आएका थियौँ तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत विमल केसीलाई। आजको कार्यक्रमबाट यहाँहरूले धेरै कुराहरू ग्रहण गर्नुभयो होला भन्ने मैले आशा र अपेक्षा लिएको छु, किनभने यो मौसम नै कीटजन्य महामारी फैलन सक्ने समय छ। त्यसकारण पनि यहाँहरूलाई सचेतना अपनाउनका लागि केही महत्त्वपूर्ण टिप्स भयो होला भन्ने मैले बुझेको छु। र आगामी साताको कार्यक्रम हाम्रो स्वास्थ्यमा यस्तै नयाँ विषयवस्तुका साथ नयाँ अतिथिसँग हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आजको कार्यक्रममा आइदिनु भयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीले सोध्न चाहेका कुराहरू, कीटजन्य रोगका विषयहरूमा आफ्नो धारणा राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र रेडियो हाम्रो पहुँच परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सबैलाई। अब रोगबाट बच्ने भनेको यही कुरा नै हो, आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ र 12 महिना पुगिसकेको बच्चालाई अनिवार्य रूपमा खोप लगाउँ। जापानिज इन्सेफ्लाइटिस विरुद्धमा खोप पनि छ, नेपाल सरकारले निःशुल्क गरेको छ। खोप लगाउन छुटेको बच्चाहरू 5 वर्ष मुनि कुनै बच्चाहरू हुनुहुन्छ भने नजिकको स्वास्थ्य संस्थामा गएर खोप लगाइदिनु भयो भने जापानिज इन्सेफ्लाइटिसबाट बच्न सकिन्छ। हस्, धन्यवाद।
यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि संयोजनमा रही साथ दिनुहुने प्राविधिक मित्र रमा नेपालीलाई पनि धन्यवाद दिँदै कार्यक्रम हाम्रो स्वास्थ्यको नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजको कार्यक्रम हाम्रो स्वास्थ्यको यो अङ्कबाट म सञ्चालक बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।